आत्तिएर अथवा भाग्ने न्युमा चाहिँ ठुल्ठुलो 4-5 तला 6-7 तलाबाट पनि जम्प गरेका। सोधपुछ गर्न जाँदाखेरि हाम्रो महिला प्रहरी सहित त्यहाँ महिला पनि भएकोले जाँदाखेरि अलिकति दुर्व्यवहार, उनीहरूले नटेर्ने, भाषाको पनि समस्या होइन, त्यो समस्या हुँदा अलिकति प्रतिकार गर्न खोजेको, हामी पुलिस हौँ भन्दा पनि प्रतिकार गर्न खोजेको थियो। यहाँ भाषा भाषी पनि अब हामीलाई चाहिने भयो, भाषा सिकाउनु पर्ने भयो, बसेर चाहिँ काम गर्ने देखिन्छ। एउटै मान्छेले 8वटा 10वटा मोबाइल प्रयोग गरेको, ल्यापटप 2-4वटा 5वटा ल्यापटप प्रयोग गरेको यस्तो अवस्था देखियो भने।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV Superhit Cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। आज एक करेन्ट इस्युमा म अन्तर्संवाद गर्दैछु। अत्याधिक चासोको विषय रहेको र नेपाल प्रहरी सङ्गठनकै एक उपलब्धिमूलक कार्यको रूपमा लिएको पछिल्लो समय 122 जना चिनिया नागरिक एकसाथ पक्राउ परेको विषय अहिले सबैले चासोपूर्वक लिइरहेका छन्। त्यसो त 122 आफैमा ठुलो सङ्ख्या त हुँदै नै हो र गैर कानुनी गतिविधिमा संलग्न भएको आशंकामा 122 जना चिनिया नागरिकलाई काठमाडौँको महाराजगञ्ज, बुढानीलकण्ठ र मनमैजूबाट पक्राउ गरिएको थियो। खास गरिकन यत्तिको ठुलो सङ्ख्यामा पक्राउ पर्दै गर्दा यो आर्थिक अपराधमा संलग्न भनिएको छ, तर अनुसन्धानको पाटो त अझ म्याद 5 दिन थप गरिएको छ, त्यो विषयमा त विस्तृत आउला नै। तर चिनिया नागरिक यति धेरै सङ्ख्यामा पक्राउ पर्दै गर्दाखेरि कतै नेपाललाई मूल आधार बनाएर ठुलो अपराध त गरिरहेका छैनन्। भिजिट नेपाल 2020 हामी मनाउने सेरोफेरोमा छौँ। यो अवधिमा त अझ धेरै मुलुकबाट नागरिक भित्रिलान् नेपालमा। त्यसो त कतिपयले नियतले नै अपराध गर्ने हिसाबले नेपाललाई त्यो मूल आधार बनायो भने नेपाल प्रहरीलाई अझ कतिको चुनौती रहला। आज यिनै परिवेशमा रहेर म अन्तर्संवाद गर्दैछु र कुराकानीका लागि महानगरीय प्रहरी परिसर काठमाडौँ टेकुका प्रमुख एसएसपी उत्तम राज सुवेदी हुनुहुन्छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली, त्यसै गरी महानगरीय अपराध नियन्त्रण महाशाखा र काठमाडौँ महानगरीय प्रहरी परिसरको यो समन्वयमा 122 जना चिनिया नागरिकलाई पक्राउ गरिएको हो। थप सन्दर्भ र प्रश्नसहितको सवाल जवाफ अब म उत्तम राज सुवेदीसँग गर्दैछु। आउनु, सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट उत्तम राज सुवेदीलाई। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
उत्तम सर, यो सङ्ख्यात्मक रूपमा चाहिँ हामी आफै पनि आश्चर्यचकित भयौँ कि तपाईँहरूले अहिलेसम्म अपरेसन गर्दाखेरि यसरी यत्तिको विधि व्यक्तिहरू पक्राउ परेको यो नै पहिलो घटना हो यो रेकर्ड अनुसार?
वास्तवमा मेरो जानकारीमा आएसम्म र मैले यो घटनापछि बुझ्दा पनि विगतमा भिड नियन्त्रणको सिलसिलामा कहिलेकाहीँ नियन्त्रणमा लिएको विभिन्न आन्दोलनहरूको क्रममा सङ्ख्यालाई चाहिँ नगन्ने हो भने आपराधिक क्रियाकलापमा संलग्न भएको आशंकामा एउटै समूहबाट पक्राउ परेको यो र त्यसमा पनि विदेशी नागरिक पक्राउ परेको यो पहिलो पटक हो।
अब विदेशी नागरिक यति धेरै पक्राउ, त्यो पनि चीनको मात्रै। हामीले यसअगाडि कतिपय घटनाहरूमा चाहिँ भारतीय किलर मगाएर अपराध गरेको भन्ने त्यस्ता प्रकारका घटनाहरूबाट हामी जानकार छौँ, तर चिनिया नागरिक यो सङ्ख्यामा पक्राउ परेको चाहिँ पहिलो घटना पनि भइदियो। त्यसमा पनि आर्थिक अपराध भनिएको छ। त्यसमा पहिला चाहिँ अब सुन तस्करी अथवा लागु औषध दुर्व्यसनीमा पक्राउ परेको घटना थिए, अहिले आर्थिक अपराध भनिएको छ। त्यसमा चाहिँ के के परेका छन् अलिकति विस्तृत बताइदिनु न।
पछिल्ला दिनमा चाहिँ नेपालमा मात्रै होइन, संसारभरि आर्थिक अपराधहरू, फ्रडहरू चाहिँ अलिकति वृद्धि भएर गएको र यसमा चाहिँ साइबरको प्रयोग भएको, दुरुपयोग भनौँ न, प्रयोग त के भन्नु, दुरुपयोग भएको चाहिँ प्रशस्त उदाहरण देखिन्छ र नेपाल पनि त्यसको शिकार भएको विभिन्न घटनाले केही समय अगाडिका काठमाडौँमै पनि यी चिनिया नागरिकबाटै भएको एटिएम प्रकरणदेखि लिएर अरू कृषि विकास ब्याङ्क लगायत अन्य प्रकरणबाट देखिन्छ। अब जहाँसम्म लाग्छ यी नागरिकहरू अब पहिले चाहिँ जस्तो भारतसँग चाहिँ खुला सिमानाको कारणले खुला सिमानाको चाहिँ फाइदा उठाउँदै भारतीय केही गलत प्रवृत्तिका मान्छेहरूले नेपालमा आएर अपराध घटाउँथे भने अहिले आएर के भयो भने चाइनासँगको सीमामा चाहिँ त्यति भनौँ न सजिलैसँग आवजात नभए तापनि अब ठुलो सङ्ख्यामा चिनिया नागरिकहरू नेपालमा चाहिँ विभिन्न ठुल्ठुला प्रोजेक्टहरूमा काम गर्न, विभिन्न प्रोजेक्टहरू सञ्चालन गर्न वर्करको रूपमा नेपाल भित्रिने एउटा क्रम छ भने अर्को टुरिस्टको रूपमा पनि चाइनिज नागरिकहरू नेपालमा चाहिँ प्रशस्त मात्रामा भिजिट गर्छन्। भन्नुको मतलब चिनिया नागरिकको आवागमन चाहिँ नेपालमा बढेको छ। यही आवागमनको फाइदा उठाएर चाहिँ अपराध प्रवृत्तिका मान्छेहरूले जुन नेपालमा चाहिँ चिनिया नागरिकहरूलाई 5 महिनाको चाहिँ भिसा दिइन्छ, टुरिस्ट भिसा, त्यसको फाइदा लिएर चाहिँ त्यो 5 महिना यहाँ अवधिमा बस्ने, विभिन्न अपराधमा संलग्न हुन सक्ने जोखिम देखिएको र त्यसैको एउटा उदाहरण यो हो।
यो सूचना चाहिँ तपाईँहरूलाई चिनिया प्रहरी अधिकारीले सुरुवातमा दियो भन्ने पनि आयो, अथवा चिनिया दूतावासले पनि तपाईँहरूलाई यो सूचना दिइसके पछाडि बल्ल नेपाल प्रहरीले अपरेसन गर्यो भन्ने कुरा छ। खास चाहिँ नेपाल प्रहरीले यस्ता सूचनाहरू त आफैले राख्नुपर्ने होइन र अन्तबाट आइसकेको सूचना पछाडि बल्ल एक्सन लिएको जस्तो पनि देखियो नि।
होइन, यसमा अलिकति म क्लियर गर्न चाहन्छु। के हो भने विदेशी नागरिकहरू नेपालमा बसेर कस्ता कस्ता गतिविधि, सबै त खराब हुँदैन, केही मान्छेहरू अपराध प्रवृत्तिको मान्छेहरू अपराध गर्न सक्छन् भन्ने सधैँ नेपाल प्रहरीको चासो र भनौँ न जिम्मेवारीको विषय पनि हो। र यसै क्रममा चाहिँ हामीलाई सूचना चिनिया नागरिकहरू पनि ठुलो सङ्ख्यामा बसेर चाहिँ विभिन्न अपराधमा संलग्न हुन सक्छन्, तिनीहरू त्यो शङ्कास्पद गतिविधिमा छन् भन्ने कुराको चाहिँ हामीलाई सूचना हामीले पनि डेभलप गरेका थियौँ। हामीले डेभलप गर्दै त्यही सूचनाको आधारमा नै अपरेसन भएको छ। र यहाँले जहाँसम्म चिनिया पक्षको कुरा गर्नुभयो, विशेष गरेर इन्टरपोलमा हामी विभिन्न देश सदस्य राष्ट्र छौँ, चाइना पनि हो, नेपाल पनि हो। इन्टरपोलको सम्मेलनहरूमा उनीहरूको पनि चासो हुन्छ, कुनै नागरिकले चाहिँ नेपालमा बसेर चाहिँ उसको देशको विरुद्धमा चाहिँ अपराध गर्छ कि भन्ने चासो विषय, र उनीहरूले पनि केही इन्टेलिजेन्स त उनीहरूको पनि हुन्छ, आफ्नो नागरिक के गर्दैछन् भन्ने त्यो उनीहरूको चासो पनि हुनु र हाम्रो इन्टेलिजेन्सले पनि यो कुरा पत्ता लगाएर यो अपरेसन भएको हो।
अब यो ठाउँ हेर्दाखेरि चाहिँ काठमाडौँको बुढानीलकण्ठ, महाराजगञ्ज र मनमैजू यो नजिक नजिक आसपासका क्षेत्र पनि छन्। त्यसो त उपत्यकालाई नै उनीहरूले यो बसाइका हिसाबले पनि गरेका होलान्। 122 जना तीन ठाउँबाट यसरी पक्राउ पर्दै गर्दा तपाईँहरू पूर्व तयारीका साथ जानुभएको थियो कि यतिको ठुलो सङ्ख्यामा होला भन्ने त अनुमान थिएन होला, पक्राउ गर्दै जाँदा सङ्ख्या बढे होलान्। कस्तो अवस्थामा पक्राउ गरिएको थियो, उनीहरूमा त्यो सामग्रीहरू कस्तो थियो, कुन हालतमा बसेका थिए, अनि घरबेटी जस्तो अहिले चाहिँ कोठा पाउन त्यति मुस्किल छ भनेपछि चिनिया नागरिकलाई कुन आधारमा घरबेटीले त्यसरी कोठा दियो होला, त्यो पनि अनुसन्धानको पाटो त रहला नि। त्यो पक्राउ गर्दाखेरि चाहिँ उनीहरूको अवस्था र यतिको ठुलो सङ्ख्या तपाईँहरूले नसोचेको जस्तो गाडीलाई नै समस्या भयो होला होइन, लगातार ल्याउँदै लाँदै यो अवस्था के थियो, अलिकति त्यो पृष्ठभूमि बताइदिनु न।
पक्कै पनि कुनै पनि अपरेसन गर्नुभन्दा अगाडि प्रहरीले त्यहाँको बारेमा अपरेसन गर्ने स्थानको खबर सङ्कलन गरेको हुन्छ र यो अपरेसनमा पनि हामीले खबर सङ्कलन गरेका थियौँ। त्यहाँ अन्दाजी कति सङ्ख्या हुनसक्छ, कस्ता कस्ता सामग्रीहरू बरामद हुन सक्छन्, अब त्यहाँका जोखिमहरू के के हुन् भन्ने हामीले गरेका थियौँ। र अनि यस्ता अपरेसनहरू अरू देशमा हुँदाखेरि के भएको थियो त, विशेष गरेर चाइनिज नागरिकको विरुद्ध, किनभने हामीले यो सूचना डेभलप गर्ने क्रममा मलेसियामा भएका, कम्बोडियामा भएका, श्रीलङ्कामा भएका, फिलिपिन्समा भएका अपरेसनहरू पनि हामीले विभिन्न माध्यमबाट त्यहाँको भिडियोहरू हामीले हेरेका थियौँ। र कतिपय देशहरूमा चाहिँ यो अपरेसनको दौरानमा चाहिँ आत्तिएर अथवा भाग्ने न्युमा चाहिँ ठुल्ठुलो 4-5 तला 6-7 तलाबाट पनि जम्प गरेका चाहिँ उदाहरणहरू थिए। त्यसैले हामीले यो अपरेसन एक त हाम्रो जनशक्तिको हिसाबले पनि पूर्ण तयारी रूपमा कोही पनि भाग्न नपाओस् भनेर गरेका थियौँ। दोस्रो कुरा खबर सङ्कलनको आधारमा भाग्न सक्ने नाकाहरू सबै ब्लकिङ गरेर गरिएको थियो र सर्वसाधारणको पनि भिड हुन्छ भन्ने मध्यनजर राखेर भिडलाई कडन गर्ने टोलीहरू पनि खटाइएको थियो। र अर्को जहाँसम्म जम्प गर्न सक्छन् अथवा चाहिँ क्याजुअलिटी हुनसक्छ भन्ने सम्भावनालाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले नेट हुन्छन्, जाली पनिले घरलाई कडन गर्दा घेराउ गर्नुको साथसाथै जालीले पनि हामीले घेराउ गरेर कोही जम्प गरिहाल्यो भने त्यो क्षति नहोस्, त्यो जालीमा परोस् भनेर त्यो पनि हामीले व्यवस्था गरेर चाहिँ अपरेसन सञ्चालन गरेको थियौँ। र ठुलो सङ्ख्यामा हुन्छ भनेर हामीलाई सवारी साधनहरू पनि हामीसँग मात्रै नभएर प्रहरी प्रधान कार्यालयको सवारी साधनहरू पनि हामीले यसमा प्रयोग गरेर बसहरू पनि लिएर हामी गएको थियौँ। त्यसैले हामी पूर्ण तयारीका साथ थियौँ।
सर, अब यस्तो अवस्थामा चाहिँ ठुलो सङ्ख्यामा उनीहरू भएका हिसाबले प्रतिकार गर्लान् भन्ने त्यो अवस्था रह्यो कि रहेन? जस्तो तपाईँहरू पनि पूर्व तयारीका साथ जाँदै गर्दा यति ठुलो सङ्ख्यामा उनीहरूले पनि प्रतिकार गरेर भाग्नका लागि त कतिपयले प्रतिकार पनि गर्छन्, दोहोरो यो त होइन, मुठभेड पनि हुन सक्ने अवस्था थियो होला नि।
सुरुमा प्रतिकार गरेकै थियो, त्यसै अन्तर्गत अहिले मुद्दा हामी चाहिँ सोधपुछ गर्न जाँदाखेरि हाम्रो महिला प्रहरी सहित त्यहाँ महिला पनि भएकोले जाँदाखेरि अलिकति दुर्व्यवहार, उनीहरूले नटेर्ने, फेरि भाषाको पनि समस्या होइन, त्यो समस्या हुँदा अलिकति प्रतिकार गर्न खोजेको, हामी पुलिस हौँ भन्दा पनि प्रतिकार गर्न खोजेको थियो। तर अब पछि हाम्रो ठुलो सङ्ख्या र व्यवस्थित अपरेसनले गर्दाखेरि प्रतिकार गर्न सक्ने अवस्था रहेन।
तपाईँले यो भाषाको कुरा गर्नुभयो, हुन त अब इन्डियाका त्यति धेरै पक्राउ परेका भए हिन्दी बोलेर पनि कतिपय त यो अब भनौँ न कारबाही धेरै अगाडि बढिसक्थ्यो होला। यो चिनिया भाषा नजान्दाखेरिको समस्या अहिले नेपालमा चिनको भाषा जान्ने एक्सपर्ट पाइएन र तपाईँहरूले यो यसमा भाषा अनुवादमा ठुलो प्रब्लम आएको भन्ने कुराहरू गरिरहनु भएको छ। यो नेपाल प्रहरीलाई नै चुनौती हो भने त नेपाल प्रहरीले पनि हरेक भाषा जान्नु त यो ज्ञानको हिसाबले राम्रो हुन्थ्यो होला होइन, तर नेपाल प्रहरीमा नै यो ज्ञानको कमी कता कता हुन त यस्ता एक्सपर्ट पनि चाहिन्छन् होला नेपाल प्रहरीमा, चाहिँदैन र चिनिया भाषा जान्ने?
हजुर, पक्कै पनि। अब यसो के भने हामीले अपरेसनको दौरान पनि केही स्थानीय चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ भाषा सहायकको रूपमा, ल्याङ्ग्वेज असिस्टेन्टको रूपमा चाहिँ हामीले लिएर गएका थियौँ र उहाँहरूकै सहयोगले हामीले उनीहरूसँग कन्भर्सेसन गऱ्यौँ। र यति भन्दै गर्दाखेरि पक्कै पनि हामीलाई अनुसन्धानमा चाहिँ अब भाषा हिजोसम्म चाइनिज नागरिकको मुभमेन्टै नेपालमा कम थियो, चाइनिजहरू अपराधमा संलग्न भएको त पर जाओस् मुभमेन्टै कम थियो भने अब मुभमेन्ट धेरै, कति व्यवसाय गरेर बस्ने, कति विभिन्न कल कारखानामा काम गर्ने, कति प्रोजेक्टहरूमा काम गर्ने भनेर ठुलो सङ्ख्यामा र टुरिस्टको रूपमा पनि ठुलो सङ्ख्यामा आउने हुनाले अब हामीलाई महसुस भएको छ नेपाल प्रहरीलाई के अरे भाषा सहायक चाहिँ चिनिया भाषा भाषी पनि अब हामीलाई चाहिने भयो, भाषा सिकाउनु पर्ने भयो। र अर्कोतर्फ अब भनेको बेलामा अरू भाषाको, हिन्दी भाषाको, अङ्ग्रेजी भाषाको जस्तो भएन। यसमा चाहिँ चिनिया भाषाको चाहिँ ट्रान्सलेट गर्नु छ, ल्याङ्ग्वेज असिस्टेन्टको काम गर्ने पनि सीमित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले नै गरेका छौँ। र अनुसन्धानमा अब फेरि अर्को समस्या के हुन्छ भने हरेक पटक सोधपुछ, जे सोधपुछ गर्नु पर्यो 122 जनालाई सोधपुछ गर्दाखेरि त अब पटक पटक गर्नुपर्छ, कहिले बिहान दिउँसो बेलुका हरेक समय चाहिँ यसरी ल्याङ्ग्वेज असिस्टेन्ट प्राप्त गर्न चाहिँ हामीलाई ठुलो चुनौती भएको छ। तर पनि हामीलाई सहयोग गरिराख्नु भएको छ, सीमित ल्याङ्ग्वेज असिस्टेन्टले उहाँहरूको सहयोगले हामी गरिरहेका छौँ।
सर, अब 122मा महिला 8 जना, पुरुष 114 जना छन्, त्यसमा चाहिँ कुन उमेर समूहका छन् ताकि त्यो उमेर समूह पनि पहिचान गरेर उनीहरू कुन नियतले चाहिँ अपराध गरिरहेका छन् त्यो पनि तपाईँहरूलाई अनुसन्धानमा अझ सघाउ पुर्याउला नि उमेर समूहले पनि।
उमेर समूहमा बढी चाहिँ 25 देखि 35 को बिचको बढी देखिएको छ, म्याक्सिमम उमेर 50 देखिएको छ र एकजना 19-20 वर्षको पनि कम उमेरमा त्यति पनि देखा परेको छ। र अब उनीहरूको आवश्यकता अनुसार मान्छे परिचालन भएको देखिन्छ, किनभने यिनीहरूले आर्थिक अपराधको नाममा अहिलेसम्म प्रारम्भिक अनुसन्धानमा चाइनाका नागरिक विरुद्ध चाहिँ अपराधहरू गरेको देखिन्छ। आर्थिक अपराध विभिन्न माध्यमबाट चाहिँ उनीहरूसँग सम्पर्कमा आउने, अलि विशेष गरेर महिलासँग चाहिँ सम्पर्कमा आइसकेपछि दुईवटा बाटो, एउटा चाहिँ प्रेम सम्बन्ध कायम गर्न प्रयास गर्ने, एउटै व्यक्तिले धेरैजनासँग प्रयास गर्ने, त्यो मध्ये कोही न कोही त आफ्नो फन्दामा पर्ने भयो नि गर्ने, र अर्को अलि धनी महिला अलि लालची, आफ्नो पैसा चाहिँ थप कमाउँछु भन्ने, र उनीहरूले चाहिँ एउटा भर्चुअल वेबसाइटै खडा गरेर चाहिँ उनीहरूलाई प्रलोभन, सुरुमा चाहिँ 1000 हाल्यो भने 1200, ब्याज 200 दिने, त्यसपछि 2000 हाल्यो भने 2500 दिने जस्ता प्रलोभन देखाउँदै लगेर ठुलो एमाउन्टको रकम चाहिँ हालिसकेपछि चाहिँ एकाएक त्यो ब्लक हुने, हराउने त्यस्तो किसिमको गरेको देखिन्छ भने अर्कोतर्फ चाहिँ विभिन्न ठाउँमा लगानी गर्न, जस्तो चाहिँ डलरहरूको चाहिँ सस्तो भएको बेला किन्ने, महँगो भएको बेला बेच्ने जस्ता संस्थाहरू पनि छ हामीसँग। त्यसैले चाहिँ त्यसमा लगानी गरौँ भनेर लगानीको लागि प्रोत्साहित गर्ने र यो अधिकांश केसमा चाहिँ धनाढ्यहरूलाई चाहिँ टार्गेट गरेर गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ।
सर, अब जुन ठाउँबाट यिनीहरू पक्राउ परे त्यहाँ चाहिँ फ्ल्याट अथवा कोठा लिएर अफिसै सञ्चालन गरेको भन्ने कुरा छ। सामानहरू के के बरामद भए, जस्तो उनीहरूको अफिस यो कुन तवरले सञ्चालित भएको रहेछ, जस्तो दर्ता प्रोसेस होला, के के चाहिएला, त्यो यावत कानुनी प्रक्रिया त छ नि, तर उनीहरूले यो प्रकारको सञ्जाल बनाउनु भनेको त चिनियासँग पनि त्यो एउटा समन्वय होला, त्यसमा उनीहरूले नेपालीलाई बढी ठगेको पाइयो कि चिनकै व्यक्तिलाई ठगेको पाइयो?
होइन, पक्कै पनि घरबेटीहरू सबै नेपाली हुनुहुन्छ, उहाँहरूसँग बकाइदा सम्झौता गरेरै, तर कस्तो भने प्रचलित मूल्यभन्दा पनि बढी पैसा तिरेर सम्झौता गरे, करार गरेर चाहिँ राखेको देखेको छ र सम्बन्धित घरबेटीलाई पनि हामी यो विषयमा सोधपुछ गरिराखेको अवस्था छ। र यिनीहरू कस्तो भने यिनीहरूसँग मुख्य बरामद हुने चिजहरू चाहिँ ल्यापटप, डेस्कटप र मोबाइल प्रमुख कुरा भयो भने उनीहरूको लजिस्टिक सपोर्टहरूमा चाहिँ अब जस्तो ओढ्ने ओछ्याउने, अब कहीँ स्टोर छ, कहीँ खाना पकाउने के अरे किचनहरू छ, कहीँ डाइनिङ छ, यी पनि छ। र अधिकांश केसमा के देखियो भने काम गर्ने अफिस एउटा, रेसिडेन्स अर्को।
रेसिडेन्समा चाहिँ ओढ्ने ओछ्याउनेदेखि लिएर खाने सबै व्यवस्था मिलाइएको भने काम गर्ने ठाउँमा चाहिँ आयो फेरि एउटै ठुल्ठुलो हलमा चाहिँ बसेर ठुलो सङ्ख्यामा बसेर चाहिँ काम गर्ने देखिन्छ। एउटै मान्छेले 8वटा 10वटा मोबाइल प्रयोग गरेको, ल्यापटप 2-4वटा 5वटा ल्यापटप प्रयोग गरेको यस्तो अवस्था देखियो भने धेरैको अब पासपोर्टहरू पनि आफ्नो साथमा नभएको पाइएको छ। त्यो चाहिँ हामी कहाँ छ हामी अनुसन्धान गर्दैछौँ, हामी खोजतलास गरेर जान्छौँ र अधिकांश मान्छेहरू सबै नै अहिलेसम्म उनीहरूको भनाइअनुसार कति त भनाइलाई पनि मान्नु पर्यो, केही त पासपोर्ट सिज भएको छ, टुरिस्ट भिसामा आउने र अनि आफ्नो अवधि सकेपछि फेरि जाने, फेरि उताबाट रिन्यू गरेर फेरि आउने जस्तो उनीहरूको चाहिँ टेन्डेन्सी देखिन्छ।
यो बखत चाहिँ नेपाल प्रहरीले चीनबाट चिनिया प्रहरी र चिनिया दूतावासबाट कस्तो प्रकारको सहयोगको अपेक्षा गरिरहेछ?
होइन, अब हामी के छ भने यिनीहरूको क्रिमिनल ब्याकग्राउन्ड उतातिर के छ, चीनमा के छ, त्यो कुराहरू हामी इन्टरपोल मार्फत हामी बुझ्ने प्रयास गरिरहेका छौँ, बुझिरहेका छौँ। यसै गरी इन्टरपोल मार्फत चाहिँ त्यहाँ यिनीहरूले घटाइसकेका घटना कस्ता टाइपका छन्, जस्तो एउटा त यहीँबाट हामीले अघि मैले निवेदन गरेँ जस्तो के अरे महिलाहरूलाई चाहिँ फ्रड गर्ने चाहिँ एउटा थियो भने अरू कस्ता अपराधमा सम्बन्ध त्यो पनि हामी अनुसन्धान गरिरहेका छौँ। भने हाम्रो लेभलमा पनि यिनीहरूले कहीँ नेपालमा पनि अन्य अपराधहरू गरेका छन् कि त्यो कुराको पनि हामीले अनुसन्धान गरिरहेका छौँ। र प्रचलित कानुन बमोजिम उनीहरूले नेपालको कानुन विपरीत जे जे अपराध गरेका छन् त्यसको चाहिँ नेपालमै त उनीहरूलाई चाहिँ त्यसको चाहिँ अनुसन्धान र कानुनी कारवाही पनि हुन्छ।
अब यो साइबर क्राइम तुरुन्त आँखाले नदेखिने टाइपको यो अपराध हुँदाखेरि चाहिँ कुन कसुरमा मुद्दा चलाउने त्यो पनि अन्यल भयो नेपाल प्रहरीलाई अहिले?
होइन, अहिले कस्तो हुन्छ भने नेपालमा जुनसुकै अपराधको चाहिँ कानुन बमोजिम कारवाही गर्नको लागि नेपालको कानुन बमोजिम गर्नु पर्यो। चीनमा चाहिँ नेपालमा बसेर चीनमा अपराध गरेको कुरामा नेपालको कानुनले त्यसलाई टच गर्दैन। तर यति भन्दै गर्दा हामीलाई त जोखिम त भयो नि। दुई तिनवटा कुरा हेर्नुहोस्, एक त टुरिस्ट भिसामा आएको मान्छेले यसरी सङ्गठित रूपमा काम गर्ने पाइँदैन, एक। नम्बर दुईमा नेपालको भूमि प्रयोग गरेर कुनै पनि हाम्रो मित्र राष्ट्र विरुद्ध अपराध गर्न पाइँदैन, दुई। तेस्रो नम्बरमा अब त्यसको जोखिम त अब ठुलो सङ्ख्यामा बसिसकेपछि त आखिरी क्रिमिनल माइन्डेड मान्छेले चाइनाको विरुद्ध मात्रै गर्छ भन्ने कुरा होइन नि त। ऊ अपराधी हो, उसलाई त पैसा चाहिएको छ भनेपछि उसले त नेपालीको विरुद्ध पनि गर्न सक्ने अर्को जोखिम त्यो भयो। यी सबै कुरालाई मध्यनजर राखेर हामीले अनुसन्धान गरिरहेका छौँ।
र अनुसन्धानका लागि जुन 5 दिन म्याद थप गरिएको छ यो पर्याप्त छ र 122 जना छन्, भाषामै समस्या आइसक्यो भनिसके पछाडि त 5 दिन आफैमा अपर्याप्त होइन र सङ्ख्यात्मक रूपमा पनि?
होइन, यो पहिलो पटकलाई 5 दिन लिएको हो, एक दिन बिदा परेको छ, 6 दिन हुन्छ। र यो भाषाकै कारणले पनि र सङ्ख्या ठुलो भएकोले यतिमा सकिँदैन र फेरि टेक्निकल इन्भेस्टिगेसनलाई त्यसै पनि समय लाग्ने हुनाले अब फेरि हामी म्याद थप गर्दै अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
अहिले उनीहरू आरोपी भए, भोलि अब अभियुक्तको रूपमा तपाईँहरूले सरकारी वकिल मातहतबाट सम्पूर्ण प्रमाणहरू पेश गरेर अदालतबाट तपाईँको दोषी प्रमाणित भयो भने कारबाही के रहन्छ त?
हजुर,
जस्तो विदेशी नागरिकलाई हामीले हदैसम्मको त्यो कारबाही गरेर जेलमै राख्ने पनि छैन होला, कानुनी रूपमा चाहिँ कारबाही के के हुन सक्छन्?
होइन, उनीहरूले अब यो त अनुसन्धानकै क्रममा छ, के के अपराध नेपालमा चाहिँ गरेका छन् त। जस्तो भनौँ न, नेपालको कानुन बमोजिम थुनामै राख्नुपर्ने अवस्था, कारागारै पठाउनु पर्ने छ भने कारागार, जस्तो एटिएम ह्याकरहरू उदाहरण छ नि त, उनीहरू जेलमा गए, त्यो महिलाहरूको चाहिँ ट्राफिकिङ गर्नेहरू उनीहरू जेलमा गए, त्यस्तो छ। अब भएन भने अदालतले जे सजाय, अब अहिले त प्रारम्भिक रूपमा त अहिले त अभद्र व्यवहारमा त जिल्ला प्रशासनले गर्छ, तर यो बिचमा अनुसन्धान गर्दा अन्य उनीहरूको अपराध भयो भने जुन जुन कसुर उनीहरूको स्थापित हुन्छ त्यही अनुसार सम्बन्धित अदालतमा चाहिँ हामी प्रस्तुत गर्छौँ।
यदि दोषी प्रमाणित भएनन् भने चाहिँ उनीहरू सामान्य अवस्थामै छुट्छन् कि के हुन्छ सर? जस्तो अब राखिरहने कुरो पनि भएन होला, अहिले त अब तपाईँहरूलाई यो हिरासतमा राख्ने समस्या भइरहेछ, थुनुवाका रूपमा हिरासतमा राख्नलाई ठाउँ अभाव जस्तो पनि देखियो काठमाडौँमा होइन, 122 सङ्ख्यै ठुलो, अब अझ कति सञ्जाल फैलिएको होला, अब खोज्दै जाने हो भने त कहाँ राख्ने, यो आफैमा समस्या पनि देखियो। यो सामान्य कसुरमा त छुट्दैन नि उनीहरू, जस्तो एउटा प्रोसेस अगाडि बढिसक्यो तर ठुलो अपराध यो ठहरिएन भने त्यत्तिकै छुटेर फेरि नेपाललाई नै उनीहरूले बसोबासको स्थानको रूपमा बनायो भने त जोखिम त रहला नि।
होइन, दोषी त देखिहाल्यो होइन, टुरिस्ट भिसामा बसेको मान्छेले शङ्कास्पद गतिविधि यसरी गर्नु आफैमा अपराध त त्यो ठहरिसक्यो होइन। तर अब सजाय के हुन्छ भने, सजायपछि के हुन्छ भन्ने जहाँसम्म कुरा आउँछ, उनीहरूलाई यसरी सङ्गठित भएर अब नेपालमा बस्न त पक्कै पनि दिनु भएन, किनभने हामीलाई नै जोखिम हुने कुरा त हामीले दिनु भएन। र अब प्रक्रिया के हुन्छ, अब यहाँबाट चाहिँ अब भनौँ न हामीले अनुसन्धान गर्दा यहाँ उनीहरूको अपराधले उनीहरू चाहिँ पूर्वपक्षको लागि अथवा चाहिँ अदालती प्रक्रियामा जेलमा गयो भने कुरै सिद्धिहाल्यो। उनीहरू धरौटीमा छुट्ने अथवा अन्य निकायको अपराधले छुट्यो भने सम्बन्धित निकायले नै त्यो कारवाही गर्छ र त्यही अनुसार चाहिँ प्रक्रिया अगाडि बढ्छ। सबै पुलिस केस मात्रै नहुन सक्छ, इमिग्रेसन केस हुनसक्छ, मनी लन्ड्रिङ केस हुनसक्छ, राजस्वको केस हुनसक्छ, यी ती कानुनहरूले जे जे निर्दिष्ट गर्छ त्यो अनुसार हुन्छ।
अब जनवरीमा गृहमन्त्री रामबहादुर थापा बादल चीन भ्रमणमा पनि जाँदै हुनुहुन्छ, त्यसको ठ्याक्क एक महिना अगाडि यो घटना भएको छ। यो सुरक्षाको दृष्टिकोणले आफैमा जस्तो चिनिया नागरिकबाट त नेपाल अलिकति असुरक्षितै रहेछ भन्ने जस्तो सन्देश पनि गयो, 122 जना पक्राउ पर्दै गर्दा। गृहमन्त्रीको भ्रमणलाई यसले के प्रभावित बनाउला यो घटनाले? जस्तो हुन त अब चीनको बेजिङमा पनि पत्रकार सम्मेलन गरेरै नेपाल प्रहरीलाई पनि सधन्यवाद सहित यो एउटा राम्रो कदम हो भन्ने कुरा त उता पनि हैन आइसकेको छ। यद्यपि गृहमन्त्रीको भ्रमणलाई यसले के प्रभाव पार्ला कि नपार्ला?
प्रभाव त पार्ने भयो, तर सकारात्मक। जस्तो एनसिबी चाइनाले एनसिबी नेपाललाई अब धन्यवाद दिइसकेको अवस्था, अब प्रेस मिटको पनि कुरा गर्नुभयो, त्यहाँ पनि धन्यवाद भनेपछि त नेपालले कुनै पनि हालतमा के अरे मित्र राष्ट्र विरोधी गतिविधि हुन आफ्नो भूमि चाहिँ दिँदैन भन्ने कुराको थप अस्योरेन्स पनि त हुने भयो। यसले हामीले त रिजल्ट निकालेर दिएका छौँ नि, त्यसले गर्दाखेरि चाहिँ यसले सकारात्मक प्रभाव पार्छ जस्तो मलाई लाग्छ।
सर, अब 3-4 महिना अगाडि यो भदौको घटना, भदौ असोज दसैँताका एटिएम ह्याक गरेर 1.5 करोड माथि चिनिया नागरिकले नै त्यो एउटा सञ्जालमा झन्डै झन्डै हैन उम्किसकेको अवस्थामा त्यो ठुलो एउटा सक्सेस थियो नेपाल प्रहरीको। ती सञ्जालबाट यी सञ्चालित छन् कि अहिले 122 जो पक्राउ परे त्यो कनेक्सन केही पाउनु भएको छ ती एटिएम ह्याकर र यो अहिलेको 122 पक्राउ परेका कुनै व्यक्तिहरूमा?
अहिलेसम्म हेर्दाखेरि एकदमै टोटल्ली फरक छ। उनीहरूले चाहिँ ह्याकिङ गर्ने उनीहरूको टेन्डेन्सी, ब्याङ्कहरू वित्तीय संस्थानहरूलाई ह्याकिङ गर्ने भने यिनीहरू चाहिँ प्रलोभनमा पारेर साइबरको प्रयोग गरेर प्रलोभनमा पारेर मान्छेलाई ठगी गर्ने देखिन्छ। फरक छ। उनीहरूको टार्गेट अब नेपालका ब्याङ्क भए भने यिनीहरूको टार्गेट चाहिँ अहिले प्रारम्भिक अनुसन्धानले चाइनिज पिपुलहरू देखिएको छ भनेपछि टोटल्ली फरक छ र यिनीहरूको कनेक्सन अहिलेसम्म अनुसन्धानमा देखिएको छैन। अब भविष्यमा गर्दै जाँदा केही देखियो भने त्यो पनि हामी इस्टाब्लिस गर्छौँ।
अब अन्त्यतिर भिजिट नेपाल 2020 को कुरा छ। धेरै देशबाट पर्यटकको रूपमा नेपालमा भित्रिने हामीले आशा गरिरहेका छौँ व्यक्तिहरू, जसलाई हामीले सत्कारका लागि पनि हामी तयारै छौँ। तर कुनियतले अपराध गर्ने नियतले त्यस्ता व्यक्तिहरू पनि प्रवेश गरे भने कतै नेपाल चाहिँ अपराध गर्ने भूमिको रूपमा उनीहरूले प्रयोग गर्लान् कि भन्ने त्यो चुनौती कतिको छ 2020 हामीले भिजिट नेपाल जुन मनाउँदै गर्दा?
चुनौती त पक्कै छ, तर अब उनीहरूले पनि त क्रिमिनलहरूले पनि अहिले नेपालमा यसरी चाइनिज बस्दाखेरि यिनीहरूलाई पनि कारवाही गर्यो, त्योभन्दा पहिले एटिएम ह्याकिङको प्रयास गर्दा त्यसमा पनि कारवाही भयो भनेपछि उनीहरूलाई पनि यो सन्देश त पक्कै पनि जोखिम मोलेर कोही नआउला। यदि जोखिम मोलेर कोही आउँछ भने हाम्रो एयरपोर्टदेखि नै निगरानीको व्यवस्था मिलाइएको छ। हामी त्यस्तोलाई कानुनको दायरामा ल्याउँछौँ, यहाँ अपराध हुन दिन्नौँ। इनकेस अपराध गरिहालेछन् भने पनि उम्केर जान दिन्नौँ, प्रचलित कानुन बमोजिम कारवाही गर्छौँ। त्यसैले भिजिट 2020 को लागि त यो त झन् सकारात्मक सन्देशै हो।
यो अपराध गर्ने वे चाहिँ अहिले फरक हुँदै गएको हो। जस्तो तपाईँहरूलाई पहिला गुन्डा राज हुँदाखेरि एक प्रकारको इन्काउन्टर गर्नुपर्ने अवस्था थियो, पछि बिस्तारै बिस्तारै फरक फरक वेको अपराध हुन थाल्यो। अहिले अब यो साइबर अपराध जुन भइरहेछ क्राइम, यो अलिक भिन्न तवरले अपराध हुन थालेको हो।
पक्कै पनि हो। संसारभरि अहिले साइबर क्राइम चाहिँ छुट्टै चुनौतीको रूपमा चाहिँ र अपराधमा प्राय पहिले पनि कारण आर्थिक कारण हुन्थ्यो भने अहिले त ठुलो आर्थिक वित्तीय संस्थान ब्याङ्कहरू नै टार्गेटमा पर्ने, धनाढ्यहरू चाहिँ टार्गेटमा पर्ने खालका चाहिँ आर्थिक अपराधमा चाहिँ साइबर मार्फत चाहिँ यस्ता अपराधहरू चाहिँ घटाएको चाहिँ देखियो। यो संसारकै चुनौती हो र नेपालमा पनि त्यो चुनौती छ। नेपालमा अपराधको हेर्नु भने यहाँले नै भन्नुभयो सङ्गठित गुन्डागर्दीहरू, डकैती जस्ता अपराधहरू, त्यस्ता पेसेवर खालका चाहिँ अपराधीहरू अहिले एकदमै साइजमा छन्, कोही जेलमा छन्, कोही तहस नहस भए, अहिले त्यो छैन। अहिले चाहिँ दुईवटा किसिमको, एउटा यही साइबर अपराध र अर्को चाहिँ सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू, त्यो चाहिँ अलिकति बढोत्तरी भएको छ। यी दुईटै चुनौती हुन् र त्यो चुनौतीलाई सामना गर्न नेपाल प्रहरीले हर कदम चाल्छ र चालिरहेछ र कन्ट्रोल पनि गरिरहेछ।
उत्तम सर, यो अध्यागमन विभागमा तपाईँहरूले रेकर्ड हेर्नु भएको छ, कति चिनिया नागरिक भित्रिरहेछन् प्रति महिना नेपालमा अथवा वार्षिक रूपमा कति छन् भित्रेका र कति फर्किए, त्यो डाटा तपाईँहरूसँग छ कि छैन?
डेटा अहिले म ठ्याक्कै मसँग यहाँ चाहिँ डाटा भएन, तर हामीले चिनिया नागरिक मात्रै होइन, विभिन्न देशका नागरिकहरू चाहिँ कति आवत जावत गर्छन् भन्ने कुराको चाहिँ हामी इमिग्रेसनसँग समन्वय गरेर लिइरहेका हुन्छौँ। तीमध्ये शङ्कास्पद कोही मान्छे आयो भने तिनीहरूको बारेमा हामीले अनुसन्धान पनि गरिरहेका हुन्छौँ। यो त विदेशी नागरिकको अभिलेख हामीले छुट्टै राखिरहेका हुन्छौँ।
नेपालको कानुन अलिक कठोर नहुँदाखेरि चाहिँ अलिक सहज रूपमै नेपाललाई उनीहरूले आपराधिक मानसिकता बनाएको पाउनुहुन्छ। तपाईँ अलिक कठोर कानुन नभएको पो हो कि, ताकि सहजै छुट्ने अथवा सहजै सीमा पार गर्न सकिने, जस्तो तपाईँले भन्नुभयो भिसा सकिएको थियो थिएन त्यो होइन, पासपोर्टका ती यावत गतिविधि कतिपय त अब त्यो नियतले आउनेहरू त यो ठुलो सञ्जालमा तपाईँको पावर लगाएर पनि त्यसरी भित्रिएका होलान् होइन, कागजात नपुगिकन पनि भित्रिएका होलान्। भनेपछि नेपालमा अलिक कठोर कानुन नहुँदाखेरि सहजै भित्रिन सकिन्छ, बाहिरिन सकिन्छ, यसै यही भूमिलाई प्रयोग गरौँ भन्ने मानसिकताबाट ग्रसित छन् कि अन्य मुलुकका व्यक्ति?
त्यसरी पनि भनिहाल्न मिलेन। जस्तो अहिले अब यिनीहरूकै ग्रुपको भनौँ न, नेपालमा मात्रै होइन, कम्बोडियामा पनि गरेको छ, मलेसियामा पनि गरेको छ, फिलिपिन्समा पनि गरेको छ, सिङ्गापुरमा पनि गरेको, के अरे श्रीलङ्कामा पनि गरेको छ। त्यस्तै एटिएम फ्रडको पहिलेको कुरा गर्ने हो भने उनीहरूले त्यो बेला पनि कम्बोडियालाई टार्गेट बनाएको हामीले र अरू देशमा पनि ट्राई गरेको देखिन्छ। उनीहरूले चाहिँ के हुन्छ भने कुन देशमा के कुराको फाइदा, जस्तो अहिलेको इस्युमा देख्दा के अरे भिसा चाहिँ 5 महिनाको पाइन्छ भन्ने जुन व्यवस्था छ त्यसलाई उनीहरूले चाहिँ दुरुपयोग गरेको देखिन्छ भने कतिपय अवस्थामा चाहिँ अब अर्को अब अहिले के देखिन्छ ट्रेन्ड भने जुन देशको टुरिस्टहरू बढी आउँछन् अथवा मान्छेको मुभमेन्ट बढी हुन्छ अनि त्यो अपराधीहरूलाई पनि त्यो देशको अपराधीहरूलाई चाहिँ कभरमा आउनलाई चाहिँ सजिलो, जस्तो इन्डियनलाई सजिलो हुने भयो, अब अहिले चाइनिज पनि ठुलो सङ्ख्यामा चाइनिजलाई सजिलो हुने भयो भने त्यसलाई पनि दुरुपयोग गर्न खोजेको देखिन्छ। तर त्यस्ता कुरालाई नियन्त्रण गर्न नेपाल प्रहरी सक्षम छ।
यो घटनाबाट नेपाल प्रहरीले चाहिँ सिकेको पाठ के हो सर?
अब यो सिकेको पाठ त दुई तिनवटा कुरा, अलिकति मास एरेस्टको लागि पनि हाम्रो प्रिपेयर्डनेस चाहिँ अलिक सवारी साधनहरू र अन्य त्यहाँ आइपर्न सक्ने चुनौती यस्ता नेटहरू जस्ता चिजहरू अन्य कुराहरू पनि हामीले राख्नुपर्ने रहेछ भन्ने कुराको चाहिँ थप व्यवस्था गर्नुपर्ने रहेछ भन्ने एउटा भयो। दोस्रो लेसन लर्न भनेको अब बिस्तारै चाइनिज इन्टरप्रेटरहरू पुलिसभित्र पनि डेभलप गर्दै जानुपर्ने रहेछ भन्ने दोस्रो लेसन लर्न। र तेस्रो लेसन लर्नमा चाहिँ अब भिजिट 2020मा अझ हामीले चाहिँ सशक्त भएर आफ्नो तयारीलाई चाहिँ बनाउनु पर्ने रहेछ भन्ने अर्को लेसन लर्न छ। ती कुराहरू हामी गर्छौँ।
अहिले त काठमाडौँ बुढा नीलकण्ठ जुन मनमैजू र महाराजगञ्जबाट पक्राउ परे, अरू ठाउँमा पनि बसेका होलान्, के त्यस्ता सूचनाहरू अनुमानका आधारमा अथवा उपत्यका बाहिर पनि उनीहरूले अखडाको रूपमा प्रयोग गरेका छन् कि त्यस्ता केही सूचना आएका छन्?
पक्कै पनि विभिन्न ठाउँको सूचनाहरू आएको छन्, तर अब सङ्गठित रूपमा बस्दैमा त्यहाँ अब हामीले केही उपलब्धि पाएनौँ भने त्यो राम्रो कुरा भएन। अहिलेको कुराको हामीलाई प्रारम्भिक रूपमा के बुझिएको छ भने अहिले यो सञ्जाललाई हामीले नियन्त्रणमा लिएपछि यिनीहरूको नेटवर्क चाहिँ ब्रेकअप भएको छ। त्यो ब्रेकअप भइसकेपछि कतिपय भाग्दै पनि छन् भन्ने पनि सूचना छ। अब भनौँ न कसैले क्राइम नेपालमा नगरेर भाग्छ भने त ठिक छ नि त, हामीलाई त्यो पनि ठिकै छ। तर जुन ठाउँमा सङ्गठित भएर बस्छन् अथवा अपराधिक कार्य क्रियाकलापमा संलग्न सम्बन्धित क्रियाकलापमा संलग्न छन् त्यस्तोलाई हामी क्रमशः यो अपरेसन जारी रहन्छ।
जुन भइसके पछाडिको रिजल्ट के को आशा गर्नुभएको छ तपाईँले चाहिँ, कस्तो रिजल्ट आउला त? 5 दिन जुन अनुसन्धानका लागि म्याद थपिएको छ, तपाईँहरूको अपेक्षा चाहिँ के हो खास, रिजल्ट कस्तो आइदियो भने बेटर?
अपेक्षा चाहिँ अहिले नेपालमा अपराध गरेको छ कि छैन त यिनीहरूले भन्ने त्यसको चाहिँ फाइनल हुने एउटा हामीले अपेक्षा गरेका छौँ भने दोस्रो यिनीहरूले अन्य केही कुराहरू चाहिँ अनलाइन ग्याम्लिङका कुराहरू अन्य कुराहरू पनि आएको छ, त्यसमा यिनीहरू संलग्न छन् कि छैनन् त्यो कुरा पनि आउँछ भन्ने हामी विश्वासमा छौँ।
समय दिनुभयो सर। र चिनियाँ नागरिक जो ठुलो सङ्ख्यामा पक्राउ परे, धेरै दर्शकहरू यो विषयमा चासोपूर्वक लिइरहेका थिए, धेरै क्लियर पनि भयो होला। थप के हुन्छ रिजल्ट त्यस पछाडि पनि बसौँला। म समय र समाजका लागि धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र यसको फलोअप पछि फेरि गरौँला। धन्यवाद। हस्।
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.